अनि ट्याक्स इन्क्रिज गर्दै गर्दाखेरि प्राइस इन्क्रिज हुन्छ र त्यो प्राइस इन्क्रिमेन्टले युज चाहिँ घटाउनु पर्यो, उपभोग घटाउनु पर्यो भन्ने चाहिँ मेन उद्देश्य हो नि त, होइन? त्यो यति कर इन्क्रिज हुनु पर्यो कि जसले उपभोग घटाओस्, युज घटाओस्। अब थोरै 3 देखि 5% मात्रै कर बढाउँदै गर्दाखेरि चाहिँ त्यो कस्तो देखियो भने राज्यले थोरै राजस्व बढाउन त, रेभिन्यू जेनेरेट गराउन त, स्मोकर्सहरूबाट, अल्कोहल ड्रिङ्कर भनौँ न, एल्कोहोलिजममा फस्नु भएकोहरूबाट चाहिँ हामी थोरै पैसा राजस्व जेनेरेट गराउन त भन्ने जस्तो एउटा कन्सेप्टमा गयो। तर यो कर वृद्धिको मेन कन्सेप्ट डब्लुएचओले के निकाल्न खोजेको हो भने पर्याप्त एडिक्वेट कर इन्क्रिज गरिसकेपछि त्यसको कन्जम्सन घट्छ, कन्जम्सन घटेपछि डिजिज बर्डन घट्छ भन्ने उद्देश्य हो नि त। त्यो डिजिज बर्डन घट्ने गरिकन चाहिँ कर इन्क्रिज हुन पर्यो भन्ने कुरा हो। त्यसैले हामीले अब यो आर्थिक वर्षमा, अब आउने आर्थिक वर्षमा 50% जति पुर्याउनु पर्छ भन्ने सुझाव हामी पनि दिन्छौँ। सरकार सकारात्मक छ, कर बढाउनु पर्छ भनेर पहिलाको आर्थिक वर्षहरूभन्दा वृद्धि नै भएर आउँछ भन्ने विश्वास छ हामीलाई। हामी पनि अब सत्तापक्षकै सांसद हुँदै गर्दा पनि हामी यो चरणबद्ध रूपमा छलफलमा बहसमा छौँ। आजै मात्रै यहाँ कार्यक्रममै रहँदै गर्दा पनि अर्थमन्त्रीज्यूको मलाई फोन पनि आएको थियो र मैले उहाँलाई जानकारी पनि गराएँ, हामी यस्तो एउटा कन्फरेन्समा छौँ, सिनट्याक्सको बारेमा हामी घनीभूत तरिकाले छलफल गरिरहेका छौँ र अब सिनट्याक्सबाट जेनेरेट भएको कोष चाहिँ त्यो रेभिन्यू चाहिँ हामी स्वास्थ्य बिमामा लगानी गर्न सक्छौँ कि भन्ने विषयमा पनि छलफल गरिरहेका छौँ। अब यहाँ के अध्ययनहरूले के देखाएको छ भने नेपालमा साउथ एसियन मुलुकहरूमध्येमा, सार्क कन्ट्रिजहरूमध्येमा सबैभन्दा कम कर चाहिँ चुरोटमा भनौँ न सुर्तीजन्य पदार्थमा नेपालमा लगाइएको रहेछ भनेको 41% जति रहेछ। अनि डिजिज बर्डन हेर्ने हो भने नन कम्युनिकेबल डिजिज, अब हामीले यहाँ क्यान्सरको मात्र कुरा गरिरहेका छौँ, not only cancer, चुरोटले गरेर लङ क्यान्सर अथवा भनौँ ओरल क्यान्सर्सहरू मात्र हुने होइन, चुरोटले गरेर तपाईँको पेरिफेरल डिजिजहरू पनि भइरहेको हुन्छ। यानि चुरोटको सेवनले जुन चुरोटमा भएको टक्सिक पदार्थहरूको कारणले रक्तनली साँगुरिने, खुम्चिने र औँलाहरूमा तपाईँको खुट्टाको हातको औँलाहरूसम्म रक्त सञ्चार प्रपर नभएर औँलाहरू निलो भएर कालो भएर कुहिएर झर्ने देख्नु भएको छ नि तपाईँहरूले, ग्याङ्ग्रिनसम्म हुने बर्जस डिजिज भन्छौँ हामी, पेरिफेरल भास्कुलर डिजिज। सो यस्ता यस्ता काम हुँदै गर्दाखेरि तपाईँको औँलाहरू झर्ने स्थितिमा पुग्यो भने के भयो त? प्रोडक्टिभिटी घट्यो, अपाङ्गता बढ्यो, होइन? सो यस्ता यस्ता किसिमको भेरियस बाट चाहिँ डिजिज बर्डनहरू बढिरहेको छ। अझै अध्ययनहरूले के देखाएको छ भने युवा र कम आय भएका व्यक्तिहरूले चाहिँ यो सेवन घटाउनु हुँदो रहेछ कि जब मूल्य बढ्छ, किनभने कम आय भएकाहरूलाई चाहिँ तपाईँको कर बढ्नु भनेको मूल्य बढ्नु हो, मूल्य बढिसकेपछि उनीहरूले स्वत कन्जम्सन घट्ने भयो, उपभोग घट्ने भयो। अनि के हुन्छ त भन्दा कम आय भएका व्यक्तिहरूलाई नै, विपन्न नागरिकहरूलाई, निम्न आय भएकाहरूलाई नै डिजिज बर्डन चाहिँ राज्यले बेहोर्नु परिरहेको हुन्छ नि त, होइन? सो यतातिर पनि भयो भनेको त्यसको मल्टिपल बेनिफिट्स छ सोसाइटीको लागि, हेल्थ सेक्टरको लागि, अब नेसन राज्यको लागि नै छ, राष्ट्रको लागि भन्न चाहन्छु। त्यसैले अब स्वस्थ समाज निर्माण गर्नको लागि एउटा, अर्को विश्व स्वास्थ्य सङ्गठनकै एउटा नेपाल चाहिँ सदस्य हुँदै गर्दाखेरि उसको गाइडलाइन फलो गर्नको लागि, रेभिन्यू जेनेरेट गर्नको लागि, स्वास्थ्य बिमा अहिले धराशायी भइरहेको छ, कहाँबाट चाहिँ कोष जेनेरेट गर्ने त भन्दै गर्दाखेरि सिनट्याक्सबाट जेनेरेट भएको रेभिन्यू त्यो अमाउन्ट चाहिँ हामी स्वास्थ्यमै लगानी गरौँ न त भन्दै गर्दाखेरि समाजले चाहिँ त्यसलाई एक्सेप्ट गर्ने स्थितिमा पुग्छ, मोर जस्टिफाएबल हुन्छ भन्ने कुरा हामी सबैले बुझ्न पनि जरुरी छ र हामी सरकारलाई पनि बुझाउने प्रयास गर्दैछौँ। र म के भन्न चाहन्छु भने अहिले पनि यो सिनट्याक्सबाट जेनेरेट भएको कर कहीँ न कहीँ राज्यले उपयोग त गरि नै रहेको छ, कहीँ न कहीँ इन्भेस्ट भइरहेको छ, तर जस्टिफाएबल छैन। स्वास्थ्य कर चाहिँ स्वास्थ्यमै युज गरौँ न त भन्ने विषयमा चाहिँ हामीले बहस अगाडि बढाइरहेका छौँ। किन भन्दाखेरि अनि पो तपाईँको यो सुर्तीजन्य पदार्थ, पेय मदिरा र स्वेटेन्ड बेभरेजेसहरू होइन, प्लस अर्को एउटा चाहिँ फुड एडिटिभ्सहरू जुन चाहिँ अनएक्सेप्टेबल फुड एडिटिभ्सहरू जसले चाहिँ तपाईँको डिजिज बर्डनहरू पनि बढाइरहेको छ, त्यो विषयमा पनि हामीले बहस गर्न जरुरी छ। त्योबाट जेनेरेट भएको ट्याक्सलाई चाहिँ हामी स्वास्थ्यमा नै उपयोग गरौँ भन्ने विषयमा पनि अर्को बहस गर्न जरुरी छ जस्तो मलाई लाग्छ र त्यसमा पनि हामीले काम गरिरहेका छौँ।
साथै यहाँ मैले आजको डिस्कसनमा मिसिङ पार्ट भनेको प्यासिभ स्मोकिङको असर। एक्टिभ स्मोकिङले त स्मोकर्सहरूलाई असर गर्छ नै, हेल्थ डिजिज बर्डन क्रिएट गर्छ नै, तर प्यासिभ स्मोकर भनेको तपाईँको कसैले धुम्रपान गरेर राख्नु भएको छ भने उहाँहरूले धुम्रपान गर्ने व्यक्तिले फालेको धुवाँ चाहिँ अरूको कोही व्यक्तिले इन्हेल गर्नुहुन्छ र उहाँ चाहिँ रोगी हुनुहुन्छ, होइन? त्यसको असर चाहिँ अझै बढी हाई रिस्क पपुलेसनमा पर्छ। त्यसमा चाहिँ गर्भवती महिलाहरू, बालबच्चाहरू, मुटु रोग भएकाहरू, फोक्सोको रोग भएकाहरू, होइन? भनेको मतलब त्यो जोखिम वर्गलाई पनि तपाईँले समाजमा चाहिँ आफूलाई मात्रै चाहिँ रोगी बनाइराख्नु भएको छैन, बिरामी बनाइराख्नु भएको छैन, आफ्नो परिवार र समाज र अर्को जोखिमयुक्त पपुलेसन त्यो वर्गलाई पनि तपाईँले चाहिँ डिजिज बर्डन सेयर गरेर राख्नु भएको छ, बर्डन थपिराख्नु भएको छ भन्ने कुरा चाहिँ राज्यले बुझ्नु र बुझाउन जरुरी छ भनेर म भन्न चाहन्छु। साथै लास्टमा चाहिँ यो एकदमै राम्रो कार्यक्रम यहाँहरूले राख्नु भएको छ। यो बजेट वक्तव्यको लगभग फाइनलाइजेसनतिर हाम्रो अर्थ मन्त्रालय पुगिरहेको छ। म हिजो मात्र पनि अर्थ सचिवज्यूहरूसँग स्वास्थ्य बिमाको पुनर्संरचना गर्दै गर्दा के के गर्ने भन्ने विषयमा बसिरहेको थिएँ र गत लगभग 1-1.5 हप्तादेखि हामीले एकदम व्यापक रूपले घनीभूत तरिकाले चाहिँ यो स्वास्थ्य बिमाको पुनर्संरचनाको मोडलहरू तयार पारिरहेका छौँ। यसमा हामी सिन्ट्याक्सको विषयलाई एकदमै प्रायोरिटीमा राखेर इन्क्लुड गर्न कोसिस गर्छौँ नै भनेर भन्न चाहन्छु। अर्थ मन्त्रालयले पनि एकदमै सकारात्मक सङ्केतहरू दिइरहेको छ। म यहाँहरू सबैलाई धन्यवाद दिन चाहन्छु, शुभकामना दिन चाहन्छु र यो चाहिँ हामीले निरन्तर गरिरहने प्रयास हो। अब आजसम्म नेपाल सरकारले जम्मा 3 देखि 5% मात्रै बढाइराख्दाखेरि आगामी वर्षमै 50% पुर्याउन सक्नु नसक्नु एउटा ठाउँमा होला, तर अघिल्ला वर्षभन्दा अत्याधिक तरिकाले प्रोग्रेस चाहिँ हामी देख्ने गरी काम गर्नेछौँ र गराउनेछौँ भन्न चाहन्छु। हस्, धन्यवाद सबैलाई।